लौ आयो है आयो, तपाईले रोजे जस्तो खोजे जस्तो आकर्षक घर आयो। काठमाडौँको ललितपुर महानगरपालिका वार्ड नम्बर 28 हरिसिद्धी क्यान्सर अस्पतालको ठिक पश्चिमपट्टि आकर्षक घर आयो। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। घरधनीको नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। नमस्ते, घर जग्गा नेपाल डट कमको वेबसाइटमा आज तपाईँलाई ललितपुरको हरिसिद्धी लिएर आएको छु। हात्तीवनभन्दा माथि हरिसिद्धी क्यान्सर अस्पतालको ठिक पश्चिमपट्टिको भागभन्दा पनि हुन्छ। करिबन 20 मिटर अगाडि आएपछि हामी यो बाटो भएर 100 मिटर अगाडि बढ्छौँ। साट्यो बाटोबाट हात्तीवन अनि हरिसिद्धी क्यान्सर अस्पताल हुँदै हामी 50 मिटर दक्षिण आएपछि यो बाटो भएर हामीहरू बिक्रीको घरमा पुग्नेछौँ। हामी सिधा पश्चिम आएर देब्रेपट्टि मोडियौँ। मोड्ने बाटो यही हो। हामी यो ढलानको बाटो भएर घरमा आइपुग्यौँ। घर यही हो। ल हेर्नुहोस् त, यो झन्डै झन्डै पहिलो घर, अढाई तलाको घर। यो घर बिक्रीको हो। 16 फिट बाटो ढलानको छ, हाइटमा छ, दक्षिण फर्किएको आकर्षक जग्गा, 5 आना 1 पैसामा निर्माण भएको छ। बाहिरी भाग मैले तपाईँलाई देखाएँ। अब म घरभित्र प्रवेश गर्छु। यो मूलद्वार हो, यसैबाट हामी प्रवेश गर्छौँ। यो गाडी पार्किङ गर्ने ठाउँ हो। बाहिर राम्रो एउटा गाडी र दुईटासम्म बाइक हामी पार्किङ गर्न सक्छौँ। पार्किङबाट हामी सिधा भित्र प्रवेश गर्छौँ। यो भित्र प्रवेश गर्ने बाटो हो। पूर्वपट्टि पुरै खाली बाटो बनाएको छ। यो मेन गेटको चेन हो। यहाँबाट सिधा बाहिर जानको लागि पनि ढोका छ। हामी यो ढोकाबाट बाहिर इनार छ, अलिकति खाली जमिन पनि छ। हामी यो सी आकारको सिँढी भएर माथि जान्छौँ। लिभिङ हलबाट सिधा उत्तरपट्टि साइडमा बाथरुम छ। यो बाथरुम हो, ठुलो बाथरुम, बत्ती बाल्नु नपर्ने, उज्यालो बाहिरबाट आउँछ। सिधा पश्चिमपट्टि ठुलो अर्को बेडरुम छ। ल हेर्नुहोस् त कति ठुलो बेडरुम छ। यसमा ठुलो एउटा झ्याल छ। त्यही रुमको ठिक दक्षिण पश्चिमपट्टि अर्को एउटा ठुलो झ्याल भएको रुम छ। यो रुमबाट बाहिर निस्किएपछि पूर्व दक्षिणपट्टि साइडमा अर्को ठुलो झ्याल गरेको रुम छ। यसमा दुईटा ठुल्ठुला झ्यालहरू छन्। याद गर्नुहोस्, ग्राउन्ड फ्लोरमा जम्मा 3टा बेडरुम, एउटा लिभिङ हल र एउटा किचन अनि एउटा बाथरुम छ। म लिभिङ हलबाट बेडरुममा पसेँ, बेडरुमबाट भित्र किचनमा जाँदैछु। यो किचन स्ल्याब हो। फेरि यो ठुलो रुममा निस्किन्छ। यहाँबाट हामी सिधै लिभिङ हल भएर बाहिर निस्किनेछौँ। अब तपाईँलाई म फर्स्ट फ्लोरमा लैजान्छु। यो फर्स्ट फ्लोर जाने सिँढी हो, सी आकारको छ अनि करिबन 40 इन्ची चौडाइको छ। हामी फर्स्ट फ्लोरमा प्रवेश गर्यौँ। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको बनावट एउटै हो, फरक यसमा फल सिलिङ छ। हेर्नुहोस् त कति राम्रो छ, आकर्षक छ। घरै दक्षिण फर्किएको कति आकर्षक घर। र यसको लिभिङ हल कति ठुलो छ। यो ठुलो लिभिङ हलबाट हामी सिधा पश्चिम दक्षिणको रुममा प्रवेश गर्यौँ। यो पश्चिम दक्षिणको रुम हो। पश्चिम दक्षिणको रुमबाट बाहिर निस्किएपछि हामी सिधा पश्चिमको अर्को रुममा प्रवेश गर्यौँ। यहाँबाट बाहिर बाल्कोनीमा पनि जान सकिन्छ। यहाँलाई मैले फल सिलिङदेखि लिभिङ हल जम्मै देखाएँ। हेर्नुहोस् त कति आकर्षक लिभिङ हल छ। लिभिङ हलबाट हामीहरू सिधा पश्चिम दक्षिणको रुममा प्रवेश गर्यौँ।
यो पश्चिम दक्षिणको ठुलो झ्याल भएको र ढोका समेत भएको अर्को रुम हो। यो रुमबाट बाहिर निस्किएपछि फेरि सिधा पश्चिमपट्टिको अर्को रुममा हामी प्रवेश गर्छौँ। ल हेर्नुहोस् त, यो पनि ठुलो छ। सबै रुमहरू ठुल्ठुला छन्, उज्यालो छ, जतातिरबाट पनि घाम लागिरहन्छ। पश्चिमपट्टिको रुमबाट बाहिर निस्किएपछि र लिभिङ हलको ठिक उत्तर पूर्वपट्टि बाथरुम छ, ठुलो छ, यसमा पनि बत्ती बाल्नै पर्दैन। यति राम्रो घर त देखाउनु भयो, तर महँगो होला नि भन्नुहोला। महँगो छैन, सस्तो छ। तपाईँको पैसाले गजबसँग पुग्छ। एकपटक घरधनीसँग फोन गर्नुहोस्, दाम सुनेर तपाईँ छक्क पर्नुहुनेछ, त्यति सस्तो घर छ। अर्को रमाइलो कुरो त के छ भनेदेखि घर किन्दाखेरि जम्मै पैसा पनि दिनु पर्दैन। यो घर लिँदाखेरि सट्टापट्टामा पनि लिन सकिन्छ। तपाईँ कहीँको जग्गा दिएर पनि यो घर लिन सक्नुहुनेछ। मैले तपाईँलाई फर्स्ट फ्लोरको सबै भाग देखाएँ, अब सेकेन्ड फ्लोर लिएर जाँदैछु। आकार सिँढीको सी आकारको हो, हेर्नुहोस् त, तपाईँ देख्दै हुनुहुन्छ, म देखाइरहेको छु। ग्राउन्ड फ्लोर भाडामा थियो, भर्खर खाली थियो, तपाईँलाई खाली रुम देखायौँ। यो आफै बसेको ठाउँ हो। अब सेकेन्ड फ्लोर पनि तपाईँलाई म देखाउँदैछु। सेकेन्ड फ्लोर आउनुहोस् त, हेर्न जाउँ। हामी सेकेन्ड फ्लोरमा प्रवेश गर्दैछौँ। आउनुहोस् है, तपाईँ पनि राम्रोसँग हेर्नुहोस्, कति राम्रो घर छ। याद गर्नुभयो नि, मार्बल लगाएको आकर्षक घर। अब यो घर तपाईँको हो। यो टप फ्लोर हो। यसमा तिनवटा कोठा र एउटा बाथरुम। यो भाडामा भएको र भाडाको मान्छेहरू बाहिर गएको हुनाले भित्र देखाउन सकेनौँ। यसमा तिनवटा आकर्षक कोठाहरू छन् र हरेक कोठामा एउटा एउटा झ्याल छ। घमाइलो छ, रमाइलो छ, ठुलो कौसी छ। ल हेर्नुहोस् त, कति ठुलो कौसी छ, आकर्षक छ। यही कौसीबाट हामी छतमा जान्छौँ। तपाईँलाई कौसी पनि देखाएँ, भित्रको बन्द कोठा पनि देखाएँ। अब म छतमा गएर बाहिर देखिने दृश्यहरू देखाउनेछु। अहिले म घरको छतमा छु। छतको ठिक उत्तरपट्टि देखिने दृश्य यिनै हुन्। हात्तीवन अपार्टमेन्ट लगायतका घरहरूलाई हेर्दै म सिधा पश्चिमतिर घुम्दैछु। यो छतबाट तपाईँले यिनै दृश्यहरू देखेर आनन्द लिन सक्नुहुनेछ। हेर्नुहोस् त वरिपरि। अनि म सिधा पश्चिमपट्टि आएँ, त्यहाँबाट पनि अब म फेरि सिधा उत्तरपट्टि पनि जाँदैछु। घरको सबै भाग देखाएँ मैले तपाईँलाई। अघि भनेको छु 13 फिटको बाटो छ। क्यान्सर अस्पतालको ठिक 100 मिटर जति पश्चिममा छ। आकर्षक छ, हाइटमा छ, दक्षिण फर्किएको छ र वासस्थान र व्यवसायकै लागि पनि उपयुक्त घर छ। यति राम्रो घर तपाईँलाई मैले देखाइरहेको छु र तपाईँले हेर्दै पनि हुनुहुन्छ। अहिलेसम्म फोटो र भिडियो हेर्नुभयो, अब सिधा आएर घर हेर्नुहोस्। हस् त, अहिलेसम्म हाम्रो फोटो र भिडियो हेर्दैकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।